माया गर्ने नेपालीको सिनेमा हो। नेपाली चलचित्रलाई मन पराउने माया गर्ने सबै दर्शकको सिनेमा हो। नेपाली जहाँ छन् नेपाली सिनेमा त्यहाँ छ। त्यसमा पनि विशेष सेन्टी भाइरस छ। अब म अन्त्यमा धेरै कुरो नबोलिकन एउटा रामचन्द्र काफ्लेको एउटा गीत मलाई याद आयो।
अत्यन्त खुसीको माहौल छ। विशेष गरी चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि यति धेरै चाहिँ दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ। हिजो पनि हामी यो हलमा आएका थियौँ र आज हामीले बुझेका छौँ। अपार भिडका साथ चलचित्रलाई हेर्नु मात्र होइन, चलचित्रलाई अत्यन्त राम्रो प्रतिक्रिया दिनुभएको छ। हामी अत्यन्त खुसी छौँ। निकै लामो समय हामी चलचित्र मार्फत चाहिँ केही कोसिस गरेका थियौँ। त्यो कोसिसलाई दर्शकले सहर्ष स्वीकारेर चाहिँ हामीलाई माया गरिदिनु भएकोमा हामी अत्यन्त आभारी छौँ।
कस्तो लागिरहेको छ? म त फिल्मै गइरहनु भएको थियो। के छ?
दर्शकको उत्साहजनक उपस्थितिले गर्दाखेरि चाहिँ त्यहीँ गएर भेट्नु जस्तो माहौल बनायो अनि हामी गयौँ पनि होइन। एकदमै खुसी लागेको थियो। दर्शकलाई खुसी बनाउन सक्नु नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। त्यो भएर खुसी छौँ हामी सबैजना खुसी छौँ।
1 करोड 12 लाख ग्रस कलेक्सन भन्ने छ हिजो। यो सायद एकदमै राम्रो चाहिँ कलेक्सन होला। अब आजको त अब आउनै बाँकी छ। आज सबैतिरको प्रतिक्रिया अनुसार हलमा बुझेअनुसार चाहिँ सबैतिर हाउसफुल छ र आजै मात्रै हामी बिहान चाहिँ कलङ्कीबाट चाहिँ हलमा चाहिँ हामी सुरुवात गरेका हौँ र त्यहाँ कलङ्कीको क र ख चाहिँ दुवै हल चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट बुक भएको थियो भने अष्टनारायण त्यसै गरी चाहिँ बिजी मल हुँदै अहिले हामी यहाँ गोपीकृष्णमा आइरहँदाखेरि चाहिँ आज हिजोको भन्दा धेरै राम्रो माहौल छ। धेरै ठाउँमा चाहिँ दर्शकहरू चाहिँ ठाउँ ठाउँबाट उपस्थित हुनुभएको र धेरैले टिकटै पनि नपाएको प्रतिक्रिया हामीलाई दिइरहनु भएको छ। विश्वास गरेर सामाजिक अभियान त बनाउनु भयो र एउटा अभियानसँग जोडिएको चलचित्रमा हाम्रो पनि योगदान हुनुपर्छ, हामी चलचित्र हेर्छौँ भनेर चाहिँ उपस्थित भएर चाहिँ अपार भिडका साथ चाहिँ यो माया, यो सद्भाव राखिदिनु भएकोमा हामी नतमस्तक छौँ, हामी भावुक पनि भएका छौँ, हामी भावविह्वल पनि छौँ। यहाँहरूको विश्वास, यहाँहरूको साथ, यहाँहरूको समर्थनको कारणले एउटा केही कोसिस गरेका थियौँ। राम्रो बनो नराम्रो बनो एकातिर होला, केही गल्ती कमी कमजोरी छन् भने चाहिँ कृपया हामीलाई औँलाइदिनुहोस् र आगामी दिनमा अझै राम्रो चलचित्र बनाउने हाम्रो सङ्कल्प, हाम्रो अठोट हो। किनभने हामी पेसाले कलाकार हौँ र कलाकारितालाई नै निरन्तरता दिँदै हामी अगाडि बढ्नेछौँ। सबैप्रति आभारी छौँ। सबै दर्शक महानुभावहरू जो जो जुन जुन ठाउँबाट आइरहनु भएको छ, अझै यो चलचित्र जुन जुन ठाउँमा नजिकको हलहरू छन् त्यहाँ उपस्थित भएर चाहिँ सम्पूर्ण महानुभावहरूले हेरिदिनलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ।
अलिकति कुनै छ होइन, अब के छ सेन्टी भाइरसको उत्साह त व्यापारले अर्को सिनेमा बनाऊ बनाऊ, कोसिस गरौँ गरौँ, सेन्टी भाइरस 2 बनाऊ बनाऊ भन्ने लागेको छ, त्यस्तो केही छ?
अब नलाग्ने त कुरै भएन। यो उत्साह र यो मायाले चाहिँ हामी त्यतिकै पनि हौसिएका छौँ। यो मायालाई हामी निरन्तरता दिन्छौँ नै पक्कै पनि। तर अब रङ्गशाला निर्माण अभियान पनि चलिरहेको हुनाले बिचको अवधिमा केही होमवर्क गरेर अलिक तयारीका साथ नै अब सायद चाहिँ हामी अर्को चलचित्रलाई त अब निरन्तरता दिने हाम्रो कोसिसै हो। किनभने हामी पेसाले कलाकार हौँ, एउटा जिम्मेवार नागरिकको हिसाबमा हामी विभिन्न अभियानमा समावेश भए पनि, विभिन्न अभियान सञ्चालन गरे पनि मूलभूत रूपमा हामी हाम्रो पेसालाई नै निरन्तरता दिन्छौँ।
दाइको घर चाहिँ भोजपुर हो, अहिले कपन बस्नुहुन्छ होइन दाजु?
अहिले सो हेर्दै हुनुहुन्छ।
अहिले सो हेर्दै हुनुहुन्छ। हाम्रो यस सेन्टी भाइरस चलचित्रका हिरो दयाहाङ राईको जिल्लावासी ठुलो मनकारी दाइ, तपाईँलाई सलाम दाजु।
यहाँ मेरो उत्तर दिन परेन अब।
ए।